राजा वीरेन्द्रले चाहिँ चेकिङको क्रममा जहाँ हिँड्दाखेरि यता पहाडी इलाकामा हिँड्दाखेरि मिश्री र पानी खाएको ठाउँ म तपाईँलाई देखाइदिन्छु कति सालमा कहाँ भनेर। तपाईँलाई यहाँ सबै कुरा थाहा छ, लु भनिदिनु त, नढाँटिकन है, हेर्ने दर्शकहरूलाई एक शब्द पनि नढाँटिकन भनिदिनु ल।
यहाँ राजा चाहिँ 2021 सालमा चाहिँ यो पूर्वी पहाड भ्रमण गर्न युवराज हुनुहुन्थ्यो त्यतिखेर।
हजुर।
पहिले राजाहरूले चाहिँ गाउँ गाउँ घुमेर गुप्त रूपमा घुमेर कहाँ कसले के गर्दैछ भनेर यसरी चेकिङ गर्ने चलन रहेछ भनौँ न अहिले बुद्ध। 21 सालमा चाहिँ हाम्रो घरमा यहाँ आउनुभएको।
हजुर।
हाम्रो बुवाले चाहिँ यहाँ अति पुलशरण अनि यस्तो रुद्रीहरू ठुल्ठुलो यज्ञहरू गर्नुभएको ठाउँ पनि हो यो होइन।
हजुर।
त्यतिखेर चाहिँ आउँदाखेरिमा हाम्रो यहाँ दोकान थियो, किराना अनि कपडा, थान कपडाको दोकान थियो, अलि ठुलो दोकान थियो।
हजुर।
यो एरियाको सबैभन्दा ठुलो दोकान हाम्रै थियो। हाम्रो बुवाको नाम पुष्पलाल तिमल सेना हो। त्यतिखेर आउँदाखेरि अब ठुल्ठुला साहु महाजनहरूले बा गाउँका गरिब जनताहरूलाई ठग्छन् कि के गर्छन् कि भन्ने चाहिँ राजाहरूमा त्यो एउटा उनीहरूको पनि एउटा सिआई हुन्थ्यो नि त त्यतिखेर। अनि त्यो आधारमा चाहिँ उहाँ चेकिङ गर्न आउनुभएको। चेकिङ गर्न आउँदाखेरि अब उहाँ आएर यो बस्नुभयो खाटमा, दुईजना आउनुभएको यहाँ चाहिँ, अरू चाहिँ अब उहाँका सेक्युरिटी गार्डहरू बाहिर बाहिर छरिरहेका हुन्थे होला यसो अहिले कुरो बुझ्दा।
हजुर।
त्यसपछि हाम्रो अब दोकानमा भिड भइरहन्थ्यो। अब हामी त जान्दैनौँ, हाम्रो दाजुहरूले भनेको कहानी हो, यो सत्य कहानी हो। त्यसपछि मेरो जेठो दाजुलाई चाहिँ मिश्री दियो भनेर बुवाले भन्नुभयो। माथि अब तल माथि हुन्थ्यो नि त गोदाम, माथिबाट यस्तो ठुलो डल्लो मिश्री लिएर आउनुभयो। त्यतिखेर 8 आनी अथवा 1 रुपियाँको अब त्यो मिश्री माग्यो राजाले, युवराज हुनुहुन्थ्यो त्यतिखेर वीरेन्द्र। युवराजले चाहिँ अब हाम्रो बुवाले चाहिँ फेरि युवराज भनेर चिनेको छैन, कसैले पनि चिनेको छैन नि उनीहरूको एकदम, कसैले चिनेको छैन।
ए चिनेको थिएन।
त्यसपछि चाहिँ नि के अरे बुवा उहाँले 1 रुपियाँको मिश्री माग्नुभयो, कति दिनु, ठुलो डल्लो छ भनेर बुवालाई सोध्नुभयो।
ठुलाजुले तपाईँको?
मेरो जेठो दाजुले। त्यति भएपछि बुवाले यसो बाहिर च्याएर हेर्नुभयो, यसो हेर्दाखेरि त परदेशी जस्ता छन्, they they सबै दे भनेपछि त्यो मिश्री लगभग 6-7 रुपियाँको पर्ने थियो अरे डल्लो ठुलो।
ए ए।
अनि त्यसपछि युवराजले चाहिँ अथवा ती दुईजना चाहिँ अब एउटा युवराज एउटा चाहिँ अर्को उहाँको बडीगार्ड होला नि होइन। अनि त्यसपछि उहाँले पानी खान माग्नुभयो। पानी खान माग्दाखेरि त्यतिखेर पाहाडमा गिलास सिलास हुँदैन थिए। अनि मेरो जेठो दाजुले एक अङ्खोरा पानी ल्याएर दिनुभयो। मेरो जेठो दाजु पनि त्यतिखेर 14-15 वर्षको मात्रै हुनुहुन्थ्यो अरे।
हजुर।
अनि एक अङ्खोरा पानी दिएपछि फेरि अब एक अङ्खोरा पानी त एकजनाले खाने हो नि त, अब अर्को फेरि अर्को अङ्खोरा पनि मगायो उनीहरूले। त्यसपछि चाहिँ अर्को अङ्खोरा दिइसकेपछि यहाँबाट उहाँहरू जानुभयो। गएर यता घुम्दै जाँदाखेरि यता बासीगोरा भन्ने ठाउँमा साइमन राई कि यस्तै समथिङको नाम त मैले बिर्सेँ, साइमन राई होला, त्यहाँ चाहिँ राजाहरूको लिङ्क भएको, त्यो चाहिँ अलिक वरिष्ठ मान्छेको घर छ त्यहाँ। त्यहाँ बसे, त्यहाँ गएर उहाँ राजाहरू बसे अरे।
हजुर।
त्यसपछि यता यो त्यही बाटो अब यता जानु पऱ्यो नि त मधेस, चतरा धरान जाने बाटो हो नि त यताको हाम्रो यो।
हजुर। हजुर।
त्यताबाट बासीगोराबाट घुम्दै जाँदाखेरि मजिनी घाट भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अरुण तम्बर नदी तरेर मधेस जानुपर्छ। त्यतिखेर नाउ मात्रै हुन्थ्यो, पुल थिएन। त्यहाँ मजिनी घाट भन्ने ठाउँमा युवराजहरू गइसकेपछि त्यहाँ चाहिँ उहाँहरूलाई अब त्यो डुङ्गा तार्दाखेरि त्यहाँ पैसामा के मिलेन, बार्गेनिङ भयो, त राजाले के इन्टरभ्यू लियो युवराजले। त्यसपछि उनीहरू जसोतसो त्यहाँ तरेर उहाँहरू जानुभयो। गएपछि त्यतिखेरै धरानमा गएर अब त्यो जसले त्यहाँ गडबड गरिरहेको थियो तिनीहरूलाई कारवाहीमा पारे। जसले त्यो पुल तार्दा पैसा नहुने मान्छेले त्यो नाउ तार्दा कसरी तर्ने भन्दा पैसा हुँदैन थियो नि त। त्यस्ता गरिब जनताहरू कोही पैसा नभएकाले पनि तर्न त पाउनु पऱ्यो नि त।
पर।
अनि त्यो कुरो बुझिसकेपछि अनि राजाले गएर तुरुन्तै चाहिँ त्यो दुईवटा पुललाई अहिले पनि अरुण र तम्बरमा एउटा सिमले पुल, एउटा त्रिवेणीको पुल, त्यहाँ चाहिँ लाछाप लागेपछि त्यतिखेर पछि त्यहाँ पछि अनि त्यो झोलुङ्गे पुल बनेको। न त्यो राजाले युवराजले हेऱ्यो नि त, अब यहाँ यत्र ढाक्रे आउँछन्, त्यो बाटो लटरम्म हिँड्छ, नुन तेल सबै बोक्नु पर्थ्यो मधेसबाट, ऊ धरानबाट ल्याउनु पर्थ्यो। अनि यहाँ जनताहरूलाई ठुलो चाहिँ नि के अरे दुःख रहेछ भन्ने युवराजले बुझेर तुरुन्त पुल हाल्न आदेश दिएको अरे।
अनि तपाईँका बुवा धेरै धर्माती हुनुहुन्थ्यो अरे भनेर यहाँ सबैले भन्नुहुन्छ है। यो हामीले मनबाट उब्जाएको होइन। कतिसम्म धर्म के के गर्नु भएको थियो त्यो भनिदिनु त।
यहाँ चाहिँ अति पुलशरण, 3टा अति, 24 पुलशरण, 18वटा महापुराण लागेको ठाउँ हो यो।
यो
यो हाम्रो यो कुण्ड हो यहाँ मुनि, यहाँ हामीले रुद्राक्ष रोपेको छ।
यहाँ चाहिँ यो रुद्राक्ष रोप्नु भएको छ अहिले चाहिँ। अनि चार अति
यो ठाउँ चाहिँ कहाँ हो भने भोजपुर जिल्लाको भोल्के डाँडा खर्का भन्ने ठाउँ हो यो।
चार अति गर्न पनि खोज्नु भएको थियो अरे हो।
चार अति गर्न पाइँदैन नि त, 3टा मात्रै अति गर्न पाइन्छ।
त्यही त, अति चार नगर्नु भनेको हुनाले चार नगर्नु भएको थियो अरे हो।
हो हो हो, यो चाहिँ भोजपुर जिल्लाको भुल्के डाँडा खर्का भन्ने ठाउँ हो यो।
योभन्दा अगाडि पनि त्यसरी भिडियो राख्दाखेरि राजावादी रहेछन् के रहेछन् भनेर, तपाईँ राजावादी हो भनिदिनु है।
म राजावादी होइन कि प्रजातन्त्रवादी पनि हो, तर राजाहरूले पहिला धेरै राम्रो काम गरेको हुनाले त्यसको त तारिफ गर्नु पऱ्यो नि त।
त्यही त, कामको तारिफ।
कामको तारिफ।
गरेको हुनाले एउटा भिडियोमा चाहिँ हरेक थोक पिसाब गरेको दिशा गरेको पनि हाल भनेर मलाई धेरैजनाले नराम्रो कमेन्ट पनि गर्नुभएको थियो, त्यो होइन।
जसले जे भने पनि राजाहरू त्यसरी गाउँ गाउँ पहिले घुम्ने चलन छ। महेन्द्र राजा पनि घुम्नु भएकै हो होइन।
यस्तो विकट ठाउँमा पनि उहाँहरू त्यतिखेर छड्के चेकमा आउनु हुँदो रहेछ। यो भनेको त्यतिखेरको धेरै विकट ठाउँ हो, हेर्नु यहाँ लेक ठाउँ हो यो होइन। अनि त्यो भन्न खोजेको हो हामीले चाहिँ। अब हामी कुनै वादी होइन है, फेरि तपाईँहरूले यो चाहिँ हामी नेपाली हौँ।
हामी चाहिँ नेपालवादी हो। राजाहरूले राम्रा काम गरेका हुनाले राम्रा कामलाई राम्रै भन्ने हो, नराम्रालाई नराम्रै भन्ने हो।
हामी जसले जे नै राम्रा कामलाई चाहिँ हामी तारिफ गर्ने मान्छे हो है। फेरि